राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। राष्ट्रिय सभाको 19 सिटका लागि भएको चुनावमा सत्ता गठबन्धनका 18 जना उम्मेद्वार विजयी। कोशीमा गठबन्धनकै मतदाताले भोट क्रस गर्दा एमालेकी कोइराला निर्वाचित। आगामी फागुन 21 पछि राष्ट्रिय सभामा दलीय हैसियत फेरिने। माओवादी 17 सिट सहित पहिलो हुँदा एमाले खुम्चियो, अध्यक्षमा कांग्रेसको दाबी। कार्यतालिका नै बनाएर प्रतिनिधि सभाको बैठक सञ्चालन गर्ने तयारी। सम्भावित कार्यतालिका कार्यान्वयन हुनेमा दलहरूको आशंका। नेपाल चीन पारवाहन सम्झौता 8 वर्षपछि कार्यान्वयन। चीनको समुद्र हुँदै पहिलो पटक जापान निर्यात सुरु। दक्षिणी गाजाको खान युनिसमा सर्वसाधारणलाई आश्रय दिने संयुक्त राष्ट्रसङ्घको केन्द्रमा भएको आक्रमणमा 12 मृत्यु, 75 जना घाइते। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले पाँचौं जित, लुम्बिनी प्रदेश 7 विकेटले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। राष्ट्रिय सभा सदस्य निर्वाचनको परिणाम सम्बन्धी प्रसङ्गबाट। 19 पदका लागि बिहिबार सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत कोशीको एक सिटमा उल्टफेर भए पनि 6वटा प्रदेशमा गठबन्धनले क्लिन स्वीप गरेको छ। कोशी प्रदेशमा महिलातर्फ एमालेकी रुक्मणी कोइराला विजयी हुँदा माओवादी उम्मेद्वार चम्पादेवी कार्की पराजित हुनुभएको छ। गठबन्धनका मतदानमा भएको फ्लोर क्रसले विपक्षी एमालेलाई खाता खोल्ने अवसर दिएको छ। माओवादीको उम्मेद्वार पराजित भएसँगै गठबन्धनमा प्रश्न उठेको छ। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौला भने हारको ह्याट्रिकबाट जोगिनु भएको छ। राष्ट्रिय सभाका 19 सिटका लागि मतदान सम्पन्न भएर नतिजा पनि सार्वजनिक भएको छ। आगामी 20 फागुनमा रिक्त हुने 20 मध्ये 19 सिटका लागि सातै प्रदेशमा निर्वाचन भएको थियो। 19 सिटका लागि 51 जना उम्मेद्वारले प्रतिस्पर्धा गरेका थिए। राष्ट्रिय सभामा माओवादी सबैभन्दा ठूलो पार्टी बन्दा एमालेलाई भने घाटा लागेको छ। एक रिपोर्ट।
राष्ट्रिय सभाका 19 जना सदस्य चयनका लागि भएको चुनावको मत परिणाम बिहिबार सार्वजनिक भएको छ। 19 सिटका लागि भएको चुनावमा कोशीमा 1 जना बाहेक सबै प्रदेशमा 18 जना सत्ता गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। कोशीमा सत्ता गठबन्धनबाट माओवादीकी चम्पा कार्कीलाई हराउँदै एमालेकी रुक्मणी कोइराला विजयी हुनुभयो। तर कोशीमै गठबन्धनकै उम्मेद्वार नेपाली काङ्ग्रेसका कृष्ण सिटौलाले भने राप्रपाका उद्धव पौडेललाई हराउनुभयो। सिटौला पौडेलभन्दा धेरै मतभारले विजयी हुनुभएको हो। तर गठबन्धनको उम्मेद्वारले भोट नदिँदा माओवादीकी चम्पा कार्कीलाई एमालेकी उम्मेद्वार कोइरालाले पराजित गर्नुभयो। कोशीमा सत्ता गठबन्धनकै मतदाताले एमाले र राप्रपालाई मत दिएको पुष्टि भएको छ। यस्तै मधेस प्रदेशको 2 सिटमा गठबन्धनका उम्मेद्वार काङ्ग्रेसका आनन्द प्रसाद ढुङ्गाना र जनता समाजवादी पार्टीकी पूजा चौधरी निर्वाचित हुनुभएको छ। बागमतीमा सत्ता गठबन्धनकै 4 जना उम्मेद्वार विजयी भएका छन्। महिलातर्फ काङ्ग्रेसकी विष्णुदेवी पुडासैनी, अन्यतर्फ काङ्ग्रेसकै जितजङ बस्नेत, अपाङ्गतर्फ माओवादीका श्रीकृष्ण प्रसाद अधिकारी र दलिततर्फ एकीकृत समाजवादीका घनश्याम रिजाल विजयी हुनुभएको छ। यस्तै गण्डकी प्रदेशमा पनि गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। अन्य क्लस्टरमा नेपाली काङ्ग्रेसका किरणबाबु श्रेष्ठ, महिला क्लस्टरमा नेकपा माओवादीबाट मनरूपा शर्मा र अपाङ्गता क्लस्टरमा नेपाली काङ्ग्रेसका पदम परियार निर्वाचित हुनुभएको हो। लुम्बिनी प्रदेशबाट सत्ता गठबन्धनका 2 उम्मेद्वार विजयी भएका छन्। महिलातर्फ काङ्ग्रेसकै विष्णुकुमारी सापकोटा र माओवादीका झक्कु प्रसाद सुवेदी विजयी हुनुभयो। यस्तै कर्णालीमा पनि गठबन्धनका 3 जना उम्मेद्वार विजयी भए। कर्णालीमा अन्यतर्फ काङ्ग्रेसका कृष्णबहादुर रोकाया, महिलातर्फ एकीकृत समाजवादीकी सावित्री मल्ल र दलिततर्फ माओवादी केन्द्रका विष्णुबहादुर वेक निर्वाचित भएका छन्। सुदूरपश्चिममा पनि गठबन्धनकै 3 जना उम्मेद्वार विजयी भए। महिलातर्फ माओवादीकी रेणुचन्द, अपाङ्गतातर्फ काङ्ग्रेसका नारायण दत्त भट्ट र अन्यतर्फ काङ्ग्रेसकै बलदेव बोहरा विजयी हुनुभएको हो।
सम्बन्धित प्रदेशको तोकिएका मतदान स्थल तथा मतदान केन्द्रमा बिहिबार बिहान 9 बजे सुरु भएको मतदान दिउँसो 3 बजे सकिएको थियो। सातै प्रदेशमा प्रदेशसभाका 549 जना प्रदेशसभा सदस्य रहेकामा 546 जनाले मत हालेका छन्। यस्तै पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष गरी 1497 जना मतदाता रहेकामा 1486 जनाले मत हालेको निर्वाचन आयोगले जनाएको छ। चर्चामा रहेका 3 जना स्वतन्त्र मेयरहरूले मतदान गरेनन्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, धनगढी उपमहानगरका गोपाल हमाल र धरानका मेयर हर्क साम्पाङ राई मतदानमा सहभागी भएनन्। आउँदो फागुन 20 गते 19 जना राष्ट्रिय सभा सदस्यको पद रिक्त हुने भएपछि चुनाव भएको हो। निर्वाचित सदस्यहरूको कार्यकाल 6 वर्षको रहनेछ। निर्वाचनको नतिजासँगै फागुन 20 पछि राष्ट्रिय सभामा दलीय हैसियत उलटफेर भएको छ। अहिले पहिलो दल रहेको नेकपा एमाले तेस्रोमा खुम्चिने भएको छ। प्रतिनिधि सभामा 32 सिटसहित तेस्रो स्थानको माओवादी केन्द्र राष्ट्रिय सभामा भने पहिलो दलको हैसियतमा आएको छ। अहिले दोस्रो स्थानमा रहेको माओवादी पहिलो स्थानमा उक्लिँदा काङ्ग्रेस दोस्रो स्थानमा आएको छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी भने 8 सांसदसहित चौथो स्थानमा छ। बिहिबारको चुनावी परिणामसँगै राष्ट्रिय सभाको अध्यक्षको विषयमा समेत नेताहरूबीच छलफल सुरु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको कार्यकाल पनि फागुन 20 गते सकिँदैछ। त्यस लगत्तै रिक्त पदका लागि निर्वाचन हुनेछ। राष्ट्रिय सभा अध्यक्षको प्रमुख दावेदारको रूपमा काङ्ग्रेसले कृष्ण सिटौलालाई अघि सार्दैछ।
यसैबीच धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ राईले राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतदान बहिष्कार गर्नुभएको छ। साम्पाङले कार्य व्यवस्था देखाउँदै राष्ट्रिय सभा सदस्य निर्वाचनको मतदान बहिष्कार गर्नुभएको हो। श्रमदानमा व्यस्त मान्छेले भोट हाल्न नभ्याउने उहाँको भनाइ छ। धनगढीको मेयर गोपाल हमालले पनि मतदान बहिष्कार गर्नुभएको छ। यसअघि काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाहले पनि राष्ट्रिय सभा सदस्य निर्वाचनको मतदान बहिष्कार गर्नुभएको थियो। त्यसैगरी हाम्रो नेपाल पार्टीले पनि निर्वाचन बहिष्कार गरेको छ। नेपाली काङ्ग्रेसले माघ 13 देखि 26 गतेसम्म समुदायमा काङ्ग्रेस अभियान सञ्चालन गर्ने भएको छ। अभियानलाई समुदायमा जाउँ, जनताका कुरा सुनौ नारा तय गरेको छ। जनताको अपेक्षा, सुझाव र गुनासा सुन्ने गरी अभियान सञ्चालन गर्न लागि काङ्ग्रेसले जनाएको छ। केन्द्रबाट खटिने प्रतिनिधिले स्थानीय स्तरमा सेवा प्रवाहको अवस्था, विकास निर्माण र समुदायमा भएका असल अभ्यासको अवलोकन गर्ने जिम्मेवारी दिएको छ। जनताबाट आएका सुझावलाई सम्बन्धित तहमा कार्यान्वयनका लागि पहल कदमी लिने काङ्ग्रेसले जनाएको छ। समुदायमा काङ्ग्रेस अभियानले महासमिति बैठक लगायत पार्टीको नीति निर्माणका क्रममा नीतिगत मार्गदर्शन गर्ने उद्देश्य काङ्ग्रेसले राखेको छ। अभियानको लागि जिल्ला स्तरमा केन्द्रीय प्रतिनिधि खटिनेछन्। जिल्लाले वडा तहमा प्रतिनिधि खटाउने गरी कार्यक्रम तय गरिएको थियो। जनताका कुरा सुन्ने अभियानमा औपचारिक कार्यक्रम नहुने काङ्ग्रेसले जनाएको छ। अभियानकै क्रममा 16 माघमा शहीद दिवसको अवसर पारेर 6743 ओडामा मात्र कार्यक्रम हुने गरी कार्यतालिका बनाइएको छ। अभियान अन्तिम दिन माघ 26 गते सुशील कोइरालाको स्मृति दिवससँगै कार्यक्रम समापन हुने काङ्ग्रेसले जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। राष्ट्रिय सभाको 19 सिटका लागि भएको चुनावमा सत्ता गठबन्धनका 18 जना उम्मेद्वार विजयी। कोशीमा गठबन्धनकै मतदाताले भोट क्रस गर्दा एमालेकी कोइराला निर्वाचित। आगामी फागुन 21 पछि राष्ट्रिय सभामा दलीय हैसियत फेरिने। माओवादी 17 सिट सहित पहिलो हुँदा एमाले खुम्चियो, अध्यक्षमा काङ्ग्रेसको दाबी। कार्यतालिका नै बनाएर प्रतिनिधि सभाको बैठक सञ्चालन गर्ने तयारी। सम्भावित कार्यतालिका कार्यान्वयन हुनेमा दलहरूको आशंका। नेपाल चीन पारवाहन सम्झौता 8 वर्षपछि कार्यान्वयन। चीनको समुद्र हुँदै पहिलो पटक जापान निर्यात सुरु। दक्षिणी गाजाको खान युनिसमा सर्वसाधारणलाई आश्रय दिने संयुक्त राष्ट्र संघको केन्द्रमा भएको आक्रमणमा 12 को मृत्यु, 75 जना घाइते।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले पाँचौं जित, लुम्बिनी प्रदेश 7 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। संघीय संसदको हिउँदे अधिवेशनमा उपस्थित हुन संसद सचिवालयले सांसदहरूलाई आह्वान गरेको छ। बुधबार जरुरी सूचना जारी गर्दै संसद सचिवालयका कार्यवाहक महासचिव पदमप्रसाद पाण्डेले दुवै सदनका सदस्यहरूलाई उपस्थितिका लागि आह्वान गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी माघ 22 गते सोमबार दिउँसो 4 बजे बस्ने गरी संसदको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको हो। संघीय संसद सचिवालयले प्रतिनिधि सभाको बैठक मासिक सम्भावित कार्यतालिका बनाएर सञ्चालन गर्ने तयारी गरेसँगै दलहरूले कार्यतालिका प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्ने आशंका व्यक्त गरेका छन्। दलहरूले किन आशंका गरे त? हेरौँ यो रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिस अनुसार आगामी माघ 22 गते संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। केही दिन अघिदेखि सभामुख देवराज घिमिरेले पनि समितिका सभापति र दलका प्रमुख सचेतकहरूसँग औपचारिक अनौपचारिक रूपमा छलफल गरिरहनु भएको छ। सभामुख घिमिरेले आगामी संसदको अधिवेशनमा कार्यतालिका नै बनाएर प्रतिनिधि सभाको बैठक सञ्चालन गर्ने तयारी गर्नुभएको छ। उहाँले सचिवालयलाई सम्भावित कार्यतालिका बनाउन निर्देशन दिनुभएको छ भने सम्भावित कार्यतालिकाको मस्यौदा सार्वजनिक समेत भइसकेको छ। सभामुखले यस विषयमा दलका प्रमुख सचेतकहरूसँग छलफल गर्न थालेसँगै यसको प्रभावकारी कार्यान्वयन हुनेमा दलहरूले आशंका व्यक्त गरेका छन्। न्युज नेपाल टेलिभिजनसँग कुरा गर्दै संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले सचिवालयले सभामुखको निर्देशन बमोजिम सम्भावित कार्यतालिकाको मस्यौदा तयार गरेको बताउनुभयो।
सभाको कामलाई व्यवस्थित बनाउनका लागि र पूर्वानुमान गर्न सक्ने बनाउनका लागि प्रतिनिधि सभा नियमावलीको व्यवस्था बमोजिम नै कार्यतालिका बनाएर कार्यान्वयनमा लिएर आउन सक्ने भन्ने प्रावधान छ नियमावलीमा। सोही नियमावली कार्यान्वयनका लागि अहिले सचिवालयले खास गरी सम्माननीय सभामुखज्यूको निर्देशन बमोजिम कार्यतालिकाको सम्भावित कार्यतालिकाको मस्यौदा गरेको अवस्था हो।
यता नेकपा एमालेका सचेतक महेश बर्तौलाले संसदले बनाएको कार्यतालिका अनुसार सरकारले साथ नदिए कार्यतालिकाको कार्यान्वयन प्रभावकारी हुन नसक्ने बताउनुभयो।
जसरी जुन उद्देश्यका साथ सम्माननीय सभामुखज्यूले कुन बैठकमा विधेयकमा कसरी छलफल गर्ने, प्रस्तुत के कुन विधेयक कहाँ कहिले ल्याउने, यी लगायतको पाटोमा समितिको बैठकहरू कसरी चलाउने, त्यहाँ विषयहरू कसरी उठाउने, जोडिने के के विषयमा कसरी छलफल पाउनेछ, बैठक कहिले सुरु हुन्छ र कहिले अन्त्य हुन्छ, कुन कुन दिन बैठक बस्छ, कुन कुन दिन बैठक बस्दैन, बैठक बसेका दिनमा के के विषयमा छलफल पाउँछ बैठकले भन्ने तमाम विषय समेटेर त्यो तालिका बनाउने चाहना उहाँले गर्नुभयो। देखिँदा राम्रो हो, त्यो सुन्दर छ, तर यो चिजमा सरकारले सहयोग गरेन भने सबै त्यो भताभङ्ग हुन्छ।
त्यस्तै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि संसदको कार्यतालिका कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्नुभयो। उहाँले कार्यतालिका बनाइसकेपछि कार्यान्वयन गर्नुपर्ने भन्दै कार्यान्वयन गर्न नसक्ने तालिका बनाउन नहुने उल्लेख गर्नुभयो।
अब कार्यतालिका बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने कुरा मुख्य हुन्छ। हाम्रो देशकै समस्याको रूपमा के आयो भने ऐन बनाउने, ऐनको दृढताका साथ कार्यान्वयन गर्न नसक्ने, नीति योजना कार्यक्रम बनाउने, बजेट बनाउने, त्यो अनुसारको कार्यान्वयन गर्न नसक्ने। हाम्रो समस्या अलि बनाउने समस्या भन्दा पनि हाम्रो कार्यान्वयन गर्ने समस्या हो भन्ने कुरा म उठाइरहेको छु।
सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद वीरबहादुर बलायरले पनि संसदको आगामी अधिवेशनमा धेरैभन्दा धेरै विधेयकहरू पारित हुनुपर्ने बताउनुभयो।
संसदको अधिवेशन बस्दै गर्दाखेरि त्यो अधिवेशनले उपलब्धि के दियो भन्नका लागि नेपाली जनताका बीचमा चाहिँ संसदको चाहिँ माथिको चाहिँ जुन औचित्यतामाथि प्रश्न खडा हुने गर्छ, त्योबाट मुक्त हुनुका लागि त अब चाहिँ हामीले दायाँ बायाँ भनेर त छैन नि त, अब त केही न केही चाहिँ टुङ्ग्याउनु पर्ने छ। जहिले पनि ती चाहिँ समस्याहरू पालिराख्नुपर्ने, सङ्घीयताको कुरा भयो, प्रहरीको चाहिँ ऐन भयो, निजामती ऐन भयो, धेरै जल्दा बल्दा शिक्षकका चाहिँ समस्याहरू छन्, शिक्षा ऐन सम्बन्धी कुरा भयो र थुप्रै ऐनहरू छन्, सत्य निरूपणदेखि लिएर चाहिँ यी सबै कुराहरू त टुङ्ग्याउनु पर्नेछ।
आगामी अधिवेशनमा धेरैभन्दा धेरै विधेयक संसदमा लैजाने र छलफल गरी कानुन बनाउने सरकारको दाबी छ।
तर यो दाबीलाई मन्त्रालयहरूको तयारीले भने गिज्याइरहेको छ। यसैगरी आलटाल गर्ने हो भने संसदको आगामी अधिवेशन पनि नियमित काममा भन्दा सांसदहरूको भाषणबाजीमै सीमित हुने हो कि?
सरकारले बालकुमारी घटनामा मारिएका दुई युवकको परिवारलाई 10-10 लाख रुपैयाँ राहत दिएको छ। मन्त्री परिषदको 14 पुसको निर्णय अनुसार दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहको परिवारलाई 10-10 लाख रुपैयाँ प्रदान गरिएको हो। सरकारले गत पुसमा मात्र 1 करोड 17 लाख रुपैयाँ सहायता वितरण गरेको छ। 13 पुसका दिन रोजगार अनुमति प्रणाली EPS परीक्षा सम्बन्धित विवादमा भएको प्रदर्शनका क्रममा प्रहरीको बल प्रयोगबाट ती दुई युवाको मृत्यु भएको थियो। सोही घटनामा भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी समेत जलाइएको थियो। पानी जहाज निर्माणको कामका लागि कोरियाली भाषा परीक्षा दिएर अनुत्तीर्ण भएकाले उत्पादनमूलक कामका लागि हुने भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै आन्दोलन गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको पालना र संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नु राज्यका सबै अङ्गको साथै सरकारवाला सबैको दायित्व भएको बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा पूर्व न्यायाधीश समाजका पदाधिकारीहरूसँगको छलफलमा प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। पूर्व न्यायाधीश समाजका अध्यक्ष टोपबहादुर सिंह सहितको पूर्व न्यायाधीशहरूसँगको छलफलमा प्रधानमन्त्रीले अहिले केही व्यक्ति समाजको हारमोनी बिगार्ने र राम्रो कामलाई पनि नराम्रो भन्दै प्रचार गर्न लागि परेको भन्दै संविधान र कानूनको पालना गर्न लगाउन पूर्व न्यायाधीशहरूको भूमिका समेत महत्त्वपूर्ण रहने बताउनुभयो। नेकपा माओवादी केन्द्रको विधान अधिवेशनमा करिब 22 लाख खर्च हुने अनुमान गरेको छ। माओवादीको फागुनको 1 देखि 3 गतेसम्म प्रज्ञा भवन कमलादीमा प्रथम विधान अधिवेशनको लागि 3 दिनको हल बुकिङ भइसकेको केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्यायले जानकारी दिनुभएको छ। उहाँका अनुसार धरौटी 1 लाख सहित 5,40,000 भाडा रहेको छ। अधिवेशनमा 1300 प्रतिनिधि सहभागी हुनेछन्। उनीहरूलाई खाजा पानी पार्टीले नै व्यवस्था गर्ने भएकाले करिब 6,50,000 खर्च हुने उहाँको अनुमान छ। यस्तै स्टेसनरी खर्च लगायत भइपरि आउने खर्च गरी 22 लाख खर्च हुन सक्ने उपाध्यायले जानकारी दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बेला 2072 चैतमा चीनसँग भएको पारवाहन सम्झौता कार्यान्वयनमा आएको छ। नेपालले चीनसँग पारवाहन सम्झौतामा यातायात तथा पारवाहन प्रोटोकलमा हस्ताक्षर गरे पनि सुविधा लिन नसकेको भन्दै आलोचना हुँदै आएको थियो। तर बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच नेपाल चीन पारवाहन यातायात सम्झौता कार्यान्वयनको पहिलो निर्यातको शुभारम्भ भएको छ। निर्यात शुभारम्भ कार्यक्रममा बोल्दै नेपालका लागि चिनिया राजदूत चेन सोङले चीन सरकारसँग भएको पारवाहन सम्झौता कार्यान्वयनसँगै तेस्रो मुलुकसँगको व्यापारको बाटो खुला भएको बताउनुभयो।
China-Nepal relations has withstood changes of the international situation and has been growing in a consistent, steady, and healthy manner. With a desire to maintain, develop, and strengthen the existing friendly relations and cooperations, noting that Nepal as a landlocked country, and also considering the importance of Belt and Road Initiative, in March 2016, Nepal and China signed transit and transport agreements in order to provide each other with the freedom of transit.
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले चीनसँगको पारवहन तथा यातायात प्रोटोकलमा हस्ताक्षरपछि कार्यान्वयनमा आउनु नेपालको वैदेशिक व्यापारको लागि कोसे ढुङ्गा भएको बताउनुभयो।
In the global landscape and consistently defended equality, solidarity, mutual respect, mutual support, and win-win cooperation. As a result, They have set a model for amicable relations between nations of varying size and social system. Today, as we witness the realization of the Transit Transport Agreement signed in 2016,
Nepal चीन उद्योग वाणिज्य संघका अध्यक्ष त्रिभुवनधर तुलाधारले 8 वर्षअघि चीन सरकारसँग भएको पारवहन सम्झौता कार्यान्वयनमा आएको बताउनुभयो। उहाँले पारवहन सम्झौता कार्यान्वयन भएसँगै चीनको समुद्र हुँदै पहिलो पटक जापान निर्यात सुरु भएको बताउनुभयो।
तपाईँको ट्रान्सपोर्ट चाहिँ दबाई बाहिरबाट त्यही जापानमा लैराखेको छ सामान होइन, 265 रुपियाँ 1 किलोको पर्छ। अब यहाँबाट पठाउँदाखेरि जम्मा जापानसम्म पुग्नलाई 60 रुपियाँमा पुग्छ। मेन चाहिँ चाइना हुँदै अर्को देशमा जाने, जहाँ नेपालीहरू बसिरहेको छ, 1,65,000 नेपालीहरू छ जापानमा। सबै उनीहरूले चाहिँ सबै हाम्रो चाहिँ नेपाली खानै खोजिरहेको छ। नेपाली हाम्रो एक्सपोर्ट त त्यसै वर्ष वाणिज्य मन्त्रालयले अलि राम्रोसँग त्यो गर्यो भने अब जस्तै मलेसिया भयो, अब तपाईँको चाइना भएर मलेसिया पनि पठाउन सक्छ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले भारतको कोलकाता बन्दरगाह प्रयोग गर्दै तेस्रो देशमा नेपाली वस्तुहरू निर्यात गर्दै आएको अब चीनको बन्दरगाह प्रयोग गरेर वस्तु निर्यातको बाटो खुलेको बताउनुभयो।
विशेष गरी यो जुन किसिमको यो ट्रेड र चाहिँ ट्रान्जिटको जुन एग्रिमेन्ट अनुसार अहिले जुन चाइना भएर हामीले थर्ड कन्ट्रीमा चाहिँ अहिले निर्यात भएको छ। यो फर्स्ट टाइम हो कि नेपालको लागि जति पनि हाम्रो निर्यात भारत मार्फत हुने गरेकोमा अब चिनको चाहिँ सीपोर्ट युज गरेर पनि हामी थर्ड कन्ट्रीमा निर्यात गर्न पाउने भयो।
सिल्क ट्रान्सपोर्टका अध्यक्ष रमेश शेर्पाले निर्यात खुलेर एकपटक खुसियाली बनाउने तर बीचमा बन्द हुने गरी काम गर्न नहुने बताउनुभयो। उहाँले सिल्क ट्रान्सपोर्टले नै तेन्जिङ सुक्खा बन्दरगाहसम्ममा पुर्याउने बताउनुभयो।
अब यो एकचोटि भएर भोलि बन्द नहोस् भन्ने मेरो एकदमै एउटा इच्छा र सँगसँगै अब म ट्रान्सपोर्टको ढुवानीमा लागिरहेको हुँदाखेरि जिम्मा पाएको हिसाबमा हामी अब सफलतापूर्वक थेन्जिन पोर्ट हुँदै जापान पठाउने चाहिँ हाम्रो प्रतिबद्धता चाहिँ भइसकेका छौँ र अब आगामी दिनमा हाम्रो ट्रान्सपोर्ट कम्पनीले चाहिँ यो विभिन्न संसारभरिको देशबाट चाहिँ चाइनाको बाटो हुँदै इम्पोर्ट या एक्सपोर्ट चाहिँ हामीले सफलतापूर्वक चाहिँ गरिसकेको र गर्छौँ भन्ने एउटा विश्वास पनि हामी दिलाउन चाहन्छौँ।
शुक्रबार तातोपानी नाकाबाट चीन हुँदै जापानको लागि विभिन्न नेपाली चाउचाउ लगायतका सामग्रीहरू निर्यात हुनेछन्। नोबेल बैंकले दक्ष प्रवासी उद्यमशील कर्जा योजना ल्याएको छ। बिहिबार बैंकले काठमाडौँका शुभारम्भ गर्दै वैदेशिक रोजगारीमा गएर सिप सिकेर नेपाल आएका युवाहरूलाई प्रोत्साहन गर्नुको लागि दक्ष प्रवासी उद्यमशील कर्जा योजना ल्याएको हो। बैंकले स्वदेशमा उद्यम गर्न चाहने प्रवासी नेपाली र उनीहरूको परिवार लक्षित 10 करोड रुपैयाँसम्मको कर्जा सुविधा ल्याएको छ। बैंकले न्यूनतम 15 लाख रुपैयाँदेखि 10 करोड रुपैयाँसम्मका सुविधा र विभिन्न चरणमा विभाजन गरी कर्जाको सीमा समेत तोकेको छ। बैंकले कृषि, हस्तकला तथा साना उद्यमी गरी प्रवासी नेपालीलाई 15 लाख रुपैयाँको कर्जा समेत प्रदान गर्नेछ। बैंकका अध्यक्ष उपेन्द्र प्रसाद पौडेलले वैदेशिक रोजगारीबाट फर्केका युवालाई सहज बनाउन बैंकले दक्ष प्रवासी उद्यमशील कर्जा योजना अभियान चलाएको बताउनुभयो।
यिनीहरूले एउटा सिप लिएर आएका छन्, काम गर्ने कल्चर लिएर आएका छन्, होइन, अनि केही क्यापिटल पनि लिएर आएका छन् र यिनीहरू सबैलाई हाम्रो इकोनोमीको मेन स्ट्रिममा अन्टरप्रेन्योरसिप थ्रु ल्याउन सक्यो भनेदेखि चाहिँ यो कन्ट्रीको ट्रान्सफर्मेसन हुन्छ कि हुँदैन त? जरुरै पनि ट्रान्सफर हुन्छ। यो कुरामा म एकदमै विश्वस्त छु। किन भन्नुहुन्छ भनेदेखि मैले दुईवटा इक्जाम्पल म यहाँहरूसँग सेयर गर्न चाहन्छु। म एज अ ब्याङ्कर मैले सुरु गर्दाखेरि कुनै टाइममा एकजना दुईजना केटाहरूलाई मैले 3 लाख रुपियाँको लोन दिएको थिएँ, सानो धागो कताई काम गर्ने भनेर। That was probably back in 1988 को कुरा हो। र अहिले उहाँहरू नेपालको गण्यमान्य व्यक्तित्वहरू अरबौँ रुपियाँ चाहिँ चलाउने खालको ठाउँमा पुगिसक्नुभयो।
बैंकका कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले वैदेशिक रोजगारीमा गएर नेपाल आएका नेपालीहरूका लागि 15 देखि 10 करोडसम्मको सहुलियतपूर्ण कर्जा दिने योजना ल्याएको बताउनुभयो। उहाँले औपचारिक रूपमा रेमिट्यान्स आउँदा आर्थिक रूपमा देशको अर्थतन्त्रमा टेवा पुग्ने गरी योजना ल्याएको बताउनुभयो।
15 लाखदेखि करिब 10 करोड रुपियाँसम्मको अहिले हाम्रो प्रडक्ट अलिकति एक्जिबिसनमा यी कुराहरू आउला। हामीले 10 करोडसम्मको कर्जा सहुलियतपूर्ण ब्याज दरमा दिने, जसले गर्दा भोलिको दिनमा यहाँबाट जाने माइग्रेन्टहरूले रेमिटान्स पठाउँदा पनि फर्मल च्यानलबाट पठाउन प्रोत्साहित हुन्, किनभने जसले फर्मल च्यानलबाट रेमिटान्स पठाउँछन् उहाँहरूलाई हामी थप सहुलियत दिने भन्ने किसिमबाट पनि आएको छौँ। त्यसले गर्दा हाम्रो देशको अर्थतन्त्रलाई अन्त आजको दिनमा पनि फरेन करेन्सीको सबैभन्दा ठुलो सोर्स भनेकै रेमिटान्स भएर आएको छ।
उहाँले नोबेल बैंकको कर्जा योजनाले कर्जा मात्रै नभएर रोजगारी सृजना हुने र उत्पादकत्व बढ्न गई अर्थतन्त्रमा टेवा पुग्ने बताउनुभयो। उहाँले दक्ष प्रवासी उद्यमशील कर्जाले कर्जा मात्रै नभएर सिपको उपयुक्त प्रयोगमा जोड दिने बताउनुभयो। सरकारले 2081 देखि 2091 सम्मको दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा अघि बढाउने भएको छ। बिहिबार काठमाडौँमा नोबेल दक्ष प्रवासी उद्यमशील कर्जाको औपचारिक शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले सरकारले वैदेशिक रोजगारीको विकल्प भनेको आन्तरिक रोजगारी भएकाले सरकारले 2081 देखि 2091 सम्मको दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको अभियानको रूपमा अघि बढाउन गृह कार्य गरिरहेको बताउनुभयो। उहाँले अर्थतन्त्रको अवस्था सबल नभएकाले बेरोजगारी, गरिबी लगायतका समस्या समाधान गर्न नसकेको जिकिर गर्नुभयो। उहाँले दैनिक विदेश पलायन भएका युवाहरूसँग स्वदेश फर्किरहेका युवाहरूको बारेमा पनि तथ्याङ्क सार्वजनिक गर्न आवश्यक रहेको बताउनुभयो।
अर्को विकल्प होइन। त्यसो आन्तरिक रोजगारीको निम्ति के गर्न सकिन्छ, यसका स्टेक होल्डर, यसका खेलाडीहरू को को हुन सक्छन्, यसका चाहिँ अब के भन्नु चाहिँ सहकार्य गर्ने सहकर्मीहरू को हुन सक्छन् भन्ने उद्देश्यले त्यही हिसाबले अहिले हामी त्यही गृह कार्यमा लागेका छौँ र त्यो गृह कार्यको आधारमा चाहिँ हामीले 2081 देखि 2091 सम्मको दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा चाहिँ हामी यसलाई अभियानको रूपमा अगाडि बढाउन गृह कार्य गरिरहेका छौँ। सरकारले चाँडै यसको बारेमा के छ भने हामीले एउटा डिकेडको चाहिँ के भन्नुहुन्छ भने आन्तरिक रोजगार प्रवर्धन डिकेडको रूपमा चाहिँ हामी अगाडि बढाउँछौँ र त्यसको निम्ति के भन्नुहुन्छ भने जति पनि अहिले कुराहरू उठाएका छन् त्यहाँनिर त्यसको निम्ति आवश्यकता।
मन्त्री भण्डारीले श्रम मन्त्रालय अन्तर्गत रहेको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई 753 पालिकामा पुर्याउन र वैदेशिक रोजगारीमा गएकाहरूको सम्पूर्ण विवरण राख्ने काममा रोजगार सेवा केन्द्र स्थापना गरी काम भइरहेको बताउनुभयो। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले गरेको मध्य प्रदेश बन्दको आंशिक प्रभाव परेको छ। पार्टीले बैंकहरूले लिएको मनोमानी ब्याज फिर्ता हुनुपर्ने, लघुवित्त र सहकारीबाट लिएको कर्जा माफी हुनुपर्ने र सर्वसाधारणलाई सहज कर्जा प्रवाह हुनुपर्ने लगायतका माग गर्दै एक दिन मधेस बन्द घोषणा गरेको हो। बन्द गराउने भन्दै पार्टीका नेता कार्यकर्ताहरू सडकमा उत्रिएर नारा जुलुस गरेका छन्। मधेस प्रदेशका 8 जिल्लामा नै कार्यकर्ताहरूले आन्दोलन गरिरहेका छन्। बन्दका क्रममा उत्रिएका केही प्रदर्शनकारीलाई प्रहरीले पक्राउ समेत गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार बन्द गराउन हिँडेका आजपाका 65 भन्दा बढी नेता कार्यकर्तालाई नियन्त्रणमा लिएको छ। बैंकले मनोमानी ढंगले लिइरहेको ब्याज फिर्ता, लघुवित्त तथा सहकारीबाट लिएको कर्जा माफी तथा आम जनतालाई सहज कर्जा उपलब्ध गराउने लगायतका माग सहित आजपाले मधेस बन्दको आह्वान गरेको छ। आम जनताको भविष्य र देशको समृद्धिसँग खेलवाड भइरहेकोले बाध्य भएर आन्दोलित हुनु परेको आजपाले जनाएको छ। प्रदर्शनकारीहरूले बैंकहरूले मनोमानी रूपमा लिएको ब्याज फिर्ता गर, आम जनता पार्टी जिन्दाबाद, जनतालाई दुःख दिन पाइँदैन, जनतालाई लुट्न पाइँदैन, मधेस सरकार मुर्दाबाद लगायतका प्लेकार्ड र नारा लगाएर विरोध प्रदर्शनमा उत्रिएका थिए। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको।
दक्षिणी गाजाको खान युनिसमा सर्वसाधारणलाई आश्रय दिने संयुक्त राष्ट्रसङ्घको केन्द्रमा भएको आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको छ। UNRWA सहरको पश्चिमी बाहिरी इलाकामा लडाईँका क्रममा आफ्नो खान युनिस ट्रेनिङ सेन्टर दुईवटा गोला प्रहार गरेको बताएको छ। सो लडाईँमा 12 जनाको मृत्यु भएको छ भने 75 जना घाइते भएको संयुक्त राष्ट्रसङ्घको प्यालेस्टाइनी शरणार्थी एजेन्सीले जनाएको छ। इजरायलको सेनाले सो घटना आफ्नो सेनाले गरेको अस्वीकार गरेको छ। सेनाले इजरायली अपरेसनहरू नजिकैको समीक्षा गरिरहेको र यो हमासको आगो हो भन्ने सम्भावना जाँच गरिरहेको बताएका छन्। सहरका दुई मुख्य अस्पतालहरू वरपर झडप र बमबारीले हजारौं बिरामी, कर्मचारी र अन्य बाहिर निस्कन असमर्थ भएका छन्। खान युनिस ट्रेनिङ सेन्टरको सबैभन्दा ठूलो आश्रयस्थलहरूमध्ये एक हो, जहाँ 30,000 देखि 40,000 मानिसहरू यसको मैदानभित्र बसिरहेका छन्। जापानको मृत्युदण्डलाई गोप्य र क्रूर तरिकाले गरिएको भन्दै यस विधिको भने चर्को आलोचना गर्ने गरिएको छ। जापानमा मृत्युदण्ड दिँदा झुन्डाएर दिने विधिलाई नै अपनाइने गरिएको छ। सन् 2019मा क्योटोको एनिमे स्टुडियोमा 36 जनाको ज्यान जाने गरी भएको आगजनीको अभियोगमा सिन्जी आओबालाई मृत्युदण्डको सजाय सुनाइएको छ। 7 औद्योगिक अर्थतन्त्रहरू भएको मुलुकको समूह G7 का दुई सदस्य जापान र संयुक्त राज्य अमेरिकाले मात्र मृत्युदण्डलाई कायम राखेका छन्। जापानमा सन् 2019 को एक सरकारी सर्वेक्षणले 80% मानिसहरूले मृत्युदण्डलाई अपरिहार्य बताएको उल्लेख गरेको छ। 1500 भन्दा बढी सहभागी रहेको उक्त सर्वेक्षणमा 9%ले मात्र यसलाई खारेज गर्नुपर्ने पक्षमा थिए। मृत्युदण्डको समर्थन गर्ने मध्ये करिब 57%ले मृत्युदण्ड खारेज गरिए पीडित परिवारले कहिल्यै पनि राहत महसुस नगर्ने बताएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागू आजका खेलकुद गतिविधितर्फ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय प्रतियोगितामा मध्य प्रदेशले पाँचौं जित निकालेको छ। बिहिबार भएको खेलमा गण्डकी प्रदेशलाई 145 रनले पराजित गर्दै 10 अङ्कका साथ मध्य प्रदेश तेस्रो स्थानमा उक्लेको हो। मध्य प्रदेशले दिएको 336 रनको विशाल लक्ष्य पछ्याएको गण्डकी 39.5 ओभरमा 190 रनमा समेटियो। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको मध्य प्रदेशले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 335 रन बनाएको थियो। बिहिबार नै भएको खेलमा बागमती प्रदेश पाँचौं जित निकाल्दै दोस्रो स्थानमा उक्लेको छ। सुदूरपश्चिमलाई 97 रनले पराजित गर्दै 10 अङ्कका साथ दोस्रो स्थानमा उक्लेको हो। बागमतीले दिएको 248 रनको लक्ष्य पछ्याउने क्रममा सुदूरपश्चिम प्रदेश 30.3 ओभरमा 150 रनमा समेटिन पुग्यो। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 247 रन बनाएको थियो। यस्तै बिहिबार नै कपिल वस्तुको सिद्धार्थनगरको क्रिकेट मैदानमा भएको खेलमा एपीएफले तेस्रो जित निकालेको छ। एपीएफले तेस्रो जित निकाल्ने क्रममा लुम्बिनी प्रदेशलाई 165 बल बाँकी छँदै 7 विकेटले पराजित गरेको हो। लुम्बिनीले दिएको 134 रनको लक्ष्य एपीएफले 22.3 ओभरमा 3 विकेट गुमाएर भेटाएको हो। यसअघि टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको लुम्बिनीले 41 ओभरमा सबै विकेट गुमाएर 133 रन बनाएको हो। एपीएफ 6 खेलमा समान 3मा जित र हारका साथ छैटौं स्थानमा छ। लुम्बिनी 5 खेलमा 1मा जित र 4मा हार सहित 9औं स्थानमा छ। जावलाखेल युथ क्लब 23औं आहा रारा पोखरा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको खेलमा जावलाखेलले मछिन्द्र क्लबलाई 1-0ले हरायो। जावलाखेलका लागि हिसुप थपलियाले गोल गरे। अब जावलाखेलले क्वार्टर फाइनलमा माघ 25 गते मनाङ मर्स्याङदी क्लबसँग खेल्नेछ। प्रतियोगितामा शुक्रबार नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी बलको एपीएफ क्लब बीच खेल हुनेछ। यही 20 गतेसम्म चल्ने प्रतियोगितामा 12वटा टोलीको सहभागिता छ। प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। चितवनको भरतपुर महानगरपालिकाले आगामी 26 माघदेखि मेयर कप अन्तर्विद्यालय क्रिकेट प्रतियोगिता गर्ने भएको छ। चितवन जिल्ला क्रिकेट संघ सह आयोजना रहने प्रतियोगितामा चितवन जिल्लाका 20 विद्यालय सहभागी हुनेछन्। गौतम बुद्ध क्रिकेट रङ्गशालाको नमुना क्रिकेट मैदानमा हुने खेलमा 10वटा सामुदायिक विद्यालय र 10वटा संस्थागत विद्यालय रहने चितवन जिल्ला क्रिकेट संघका सचिव सुरज ग्यवालीले जानकारी दिए। प्रतियोगिताको मुख्य प्रायोजन Expert Education and Visa Services चितवनले गर्ने भएको छ। प्रतियोगितामा सहभागी हुने चितवनका 10वटा सामुदायिक विद्यालयलाई एक्सपर्टले 8,60,000 बराबरका खेलकुद सामग्री प्रदान गर्न लागेको हो। प्रतियोगितामा एक्सपर्टले 160 खेलाडीलाई जर्सी, 10वटा टिमलाई न्यूनतम खेलकुद सामग्री, विजेता एक टिमलाई 60,000 र उपविजेता एक टिमलाई 30,000 रुपैयाँ बराबरको खेलकुद सामग्री प्रदान गर्न लागेको प्रबन्ध निर्देशक अधिकारीले जानकारी दिए। आजका खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्रिय सभाको 19 सिटका लागि भएको चुनावमा सत्ता गठबन्धनका 18 जना उम्मेद्वार विजयी। कोशीमा गठबन्धनकै मतदाताले भोट क्रस गर्दा एमालेकी कोइराला निर्वाचित। आगामी फागुन 21 पछि राष्ट्रिय सभामा दलीय हैसियत फेरिने। माओवादी 17 सिटसहित पहिलो हुँदा एमाले खुम्चियो। अध्यक्षमा काङ्ग्रेसको दावी। कार्यतालिका नै बनाएर प्रतिनिधि सभाको बैठक सञ्चालन गर्ने तयारी। सम्भावित कार्यतालिका कार्यान्वयन हुनेमा दलहरूको आशंका। नेपाल चीन पारवाहन सम्झौता 8 वर्षपछि कार्यान्वयन। चीनको समुद्र हुँदै पहिलो पटक जापान निर्यात सुरु। दक्षिणी गाजाको खान युनिसमा सर्वसाधारणलाई आश्रय दिने संयुक्त राष्ट्रसङ्घको केन्द्रमा भएको आक्रमणमा 12 को मृत्यु, 75 जना घाइते। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशको 5औं जित, लुम्बिनी प्रदेश 7 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।